नेपाली कांग्रेसको 13औं महाधिवेशन आउँदो भदौ 24 गतेदेखि 28 गतेसम्म राजधानीमा हुँदैछ। गत वर्ष नै महाधिवेशन गर्नुपर्ने नेपाली कांग्रेसले समय अभाव भएको भन्दै महाधिवेशनलाई एक वर्ष पछाडि सारेको थियो। तर अब विधान अनुसार पनि महाधिवेशन गर्नै पर्ने बाध्यता भएकाले नेपाली कांग्रेस बिस्तारै महाधिवेशनको तयारीमा लागेको छ।
करिब साउन मसान्त तपाईँ भन्नुहोस् न, ओडा र गाउँमा निर्धारित समय हामीले 14 गते भनेका छौँ। त्यस्तै क्षेत्रीय अधिवेशन 22 गते सक्ने, सबैमा 240 क्षेत्रमा एकै दिन सक्छौँ र सबै जिल्लामा 72 जिल्लामा 26 गतेको जिल्ला अधिवेशन पनि सम्पन्न गरिसक्छौँ र भाद्रको 24 देखि 28 सम्म केन्द्रीय अधिवेशन 13औं महाधिवेशन हाम्रो सम्पन्न हुन्छ, जुन काठमाडौँमै गर्ने हामीले निर्णय गरेका छौँ।
कांग्रेसले पार्टीको केन्द्रीय समितिको महाधिवेशन पूर्व वडा, गाउँ र नगर अधिवेशन साउन मसान्तभित्र सम्पन्न गर्नुपर्नेछ। त्यस्तै तालिका अनुसार क्षेत्रीय अधिवेशन साउन 22 गते र जिल्ला अधिवेशन 26 गते गर्नुपर्नेछ। तर गाउँ, जिल्ला, क्षेत्र र नगर अधिवेशन नजिकिँदै आए पनि पार्टीको केन्द्रीय समितिको बैठक बसेर त्यसको तयारीमा कांग्रेस अझै लागिसकेको छैन। केही दिनमै पार्टीको केन्द्रीय कार्य समितिको बैठक बसेर महाधिवेशनको तयारीमा लाग्ने पार्टी प्रवक्ता दिलेन्द्र बडुको भनाइ छ।
विधानको संशोधन, नीति र कार्यक्रम जुन तयार गर्छौँ हामी, सम्पूर्ण क्षेत्रको प्रस्तावहरू तयार गर्ने कुरा, आवासको व्यवस्थापन गर्ने विषय र खाद्यान्नको खाद्य व्यवस्थाका निमित्त गर्ने सबै कामहरू हामी तोक्छौँ अब आउने कमिटीमा। र त्यसले पनि एक राउन्ड विधानको सन्दर्भमा र हामीले पारित गर्नुपर्ने जुन नीति र कार्यक्रमहरू हुन्छन् त्यसलाई पनि हामी सकेसम्म जिल्ला तहमै छलफल गरेर ल्याउनका लागि तयार गरेर पठाउने काममा पनि हामी तयारी गरिरहेका छौँ।
कांग्रेसले गत फागुनमा सदस्यता विवाद मिलाउन नेता नरहरि आचार्यको संयोजकत्वमा रमेश लेखक र रामकृष्ण यादव सदस्य रहेको छानबिन समिति बनाएको थियो। समितिलाई क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणमा देखिएका सम्पूर्ण विवाद टुङ्ग्याई केन्द्रीय कार्यसमितिमा पेश गर्न वैशाख मसान्तसम्मको अवधि तोकिएको थियो। कांग्रेसले पार्टीको केन्द्रीय समितिको महाधिवेशन हुनुभन्दा पहिले नै सबै भातृ संगठनको चुनाव गर्ने भने पनि केही भातृ संगठनमा देखिएको विवादका कारण भातृ संगठनहरूको अधिवेशन हुन सकेको छैन। कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको पटक पटक चुनावको मिति घोषणा भए पनि हालसम्म चुनाव हुन सकेको छैन। त्यस्तै कांग्रेसको अर्को भातृ संगठन नेपाल दलित संघमा पनि विवाद रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।